म सिकाइदिउँला अहिले।
अघि सारसी
फाइदा हुन्छ नि त, सोध्न पाइन्छ नि त।
ल ल।
हजुर।
अस्ति आधार प्रयोग गर्नु हो।
फेरि ल्याउनु एउटा।
ल त एउटा
नराई नानु, यता आऊ। ल ल ल।
बाबु यता।
दुईटा।
आएको पनि हो क्या?
अनि होइन नि।
एउटैमा राख्नु। यी यस्तो खाँच पारेको हुन्छ। यदि यहाँ यो आधार चाका अलि मोटो आउन नि सक्छ, यसलाई पसेन अलि मोटो भयो भनेदेखि यसरी यहाँ गर्ने। अनि
त्यो त मिल्ने भन नि त्यहाँ।
त्यो चाँडै बनाउनु।
त्यहाँ
छ नि त, हुन्छ नि त ठाउँ, हुन्छ नि त ठाउँ।
यसलाई उसलाई सजिलोको लागि हो कि?
यो उसलाई सजिलो हुनको लागि चाँडै।
नत्र मेरो त त्यो तार नै छैन, तार नै छैन, त्यसै पनि लान्छ।
बाबु, यता आऊ त बाबु।
किन भन्दा यो छेउमा चाहिँ नि यो भोलि नराखेको। यता सुन्नु है, एउटा मुख्य कुरा, यहाँ छेउछेउमा नलगएको, यताबाट यताबाट मौरी यता पास भएर काम गर्न सकोस् भनेर यहाँदेखि यहाँसम्म नगरेको है।
यो फेरि म नि त्यो फेरेमको यस्तोबाट।
त्यो मैले
जानिएला।
अब त्यो त्यही तर्फ चढाइदिने।
थन्काउनु त लाउने चान्स तपाईँहरू भित्र राख्ने, यो पोखिने भयो।
अब हो, त्यो चरा पार्टी होला होइन?
जाँगेर अल्छी बनाउने त्यो हालिदिनु।
यसले टाँस्नको लागि।
त्यो चरा ट्याक्क पारेपछि भयो। दुई
धेरै फेरि उसमा बिजा पार्न हुन्न, बिजा पाऱ्यो भने पग्लिन्छ क्या। त्यो
काट्दाखेरि
पुरैमा हो फेरि हेर्नु न, आफै मैन हुन्थ्यो भने सर र चम्चाले राखेर त तल हुन्थ्यो। यसको मैले त आफ्नै मैन पगालेर चम्चाले राख्छु, यो मैनबत्तीको प्रयोग गर्दिनँ नि। यहाँ अब कस्तो ठाउँमा हुन्छ, अब त्यो मन ल्याएर फेरि सम्भव छ कि छैन भनेर मैले ल्याइनँ कि आफ्नै मन पगालेर।
किन जान्ने भए त किन तालिम पाइन्छ त नि त्यति मात्रै।
तारिनेमा त चोखले खराब।
मस्त छ नि त। एक किलो त छन्। मैले दुई तिनवटा फेरेँ, फेरि दुई तिनवटा यसरी फेरेँ मैले। तल्लोपट्टि एउटा फेरेँ, माथि त फेरेँ।
तर अहिले त मोर गएछ र रित्तै छ, मोर छुटेर पुरा छ, गएछ घर नबस्ने छुटेर।
वर्षमध्ये त्यो तलको ताल त
म तलको ताल हेर्दै हेर्नु मैले।
तल
होला त्यही होला।
यता त, यता त।
हुन्छ त्यही।
म देखाइदिन्छु।
थुप्रो छ। अस्ति बेलामा त माथिको नि जम्मै खाएर गएछ, रित्तै छ।
त्यही हुन्छ अब त।
त्यति बेला
एक पाती छन्।
म देखाइदिन्छु।
भएर कोही थिएनन्।
अन्त यो अडाउनु, यो आधार चाका अडाउनु है, म तार तताएर उ गर्छु।
यो अहिले त्यहाँ टच नगर्नु।
आधार चाका यता टच नगरिकन यो तार मात्रै तताउँछु।
यो अहिले यो नगर्नु कि, यसरी यता पल्टाउनु नदिनु, यो यत्तिको गर्नु कि।
ल आस्ते आस्ते त माथि यता घुचेर्दै घुचेर्दै यता ल्याउनु।
अल्छी भएर त नि, अल्छी भन्दा नि सबैको गयो, मेरै छ त।
धेरै नचल्नु सकिन्छ।
ठ्याक्कै यही चुहाइदिँदाखेरि यसको यो प्वाल प्वाल छ नि, यसको स्पेस बिग्रिन्छ कि, त्यही भएर यो तरा।
हामीले यो मौरी खान्छ नि यहाँ।
हुन्छ।
दुई दुईवटा मौरी पर्ने नि भयो नि छेउछेउमा।
यसरी नै है आधार चाका चोइना जान्नु भयो नि अब त।
जाने।
उहाँलाई औलर भन्ने हो नि।
हो, त्यो हो मैन।
अब फेरि यो फेरि किन गरेर हुन्न नि?
जाने।
जसै गरे घाम उठ्थ्यो नि त्यसले गफ त।
होइन, तल्लो हेर्नु पऱ्यो नि।
होइन कि मैले बस्नु त त्यो मैले त्यो यो चर् छैन, सट्ट ढाकिदिने त्यसलाई। अनि फेरि तार यहाँ तल्लो तारमा फेरि त्यही टाँसेको हुन्छ, त्यसले फेरि लपक्कै
अब यो दुईतिर भयो होइन, अब यो माथि हेर्नु क्या फेरि यहाँ यो भोरे तारले तताउने, यता पेल्ने।
बिस्तारै बिस्तारै पेल्दै पेल्दै आउनु है।
तारलाई तताउने पहिला हेर्नुहोस् त।
तताउने, हल्कै पेल्ने है। ए।
किन भन्दा हामीले यहाँ सुन्नु है, यस्तो यो तातो तर यो मैनै राखिदिँदाखेरि जुन यो पुवाल पुवाल भरेको नि, यो खाल्टा खाल्टा, यो मन राख्दाखेरि टालिन्छ, मौरीलाई त्यो सफा गर्न कोरेर फाल्न समय लाग्छ। त्यही भएर यो नबिग्रियोस् यो आधा चाकाको यो जुन यो भाग चाहिँ नि भनेर नै तार तताएर यता पेलिदियो भने यी लगायो कति राम्रो देखियो, राम्रो पनि देखियो, मौरीलाई नै सजिलो भयो बनाउन। बुझ्नुभयो नि अब त।
सबले राख्नु सकिन्न म्याडम।
सहयोगलाई त आफ्नो उसले भ्याए त राख्न सक्नु पर्यो, अब सकिएन भने त
अब यो महँगो पर्छ बुवा, महँगो पर्छ, आधा भयो नि भयो काम चल्यो।
यो फेरेम चाहिँ नि, यो फेरेम जुन भित्रको छ नि हाम्रो, यो टुनीको है। कुनै कुनै व्यवसाय फर्मले के गर्न लाउनुपर्छ भने कोही टुनीको कोही लाकुरीको नि राखेको फेला पारे है। मैले सल्लो त्यस्तो राखेको फेला परे। मैले त सुरुवातीमा नै खुर्कोट मौरी घार उद्योग भन्नेबाट ल्याउने गरेको मैले अझसम्म मेरो घरमा भएको सबै त्यही नै छ। उहाँले यी भित्र फेरम चाहिँ नि टुनीका हुन्, बाहिर उत्तिसको, यो बाहिरी भित्री टुनीको पनि पाइन्छ, तर महँगो पर्छ हामीलाई। किन भन्दा हामीलाई काम चल्यो भने त उत्तिसले नै अब उत्तिसको दुई गार आउनु ठाउँ ऊ एक हात पनि नआउन नि सक्छ है। त्यही भएर यो फ्रेम चाहिँ नि टुनीको हुन्छ। हामीले यो कसरी थाहा पाउनु त नि टुनी र यो अर्को भन्दा यो टुनी देख्दा रातो रातो हुन्छ, उचाल्दा ओइटिलो हुन्छ म्याडम। लाकुरी चाहिँ नि हल्का हुन्छ, सेतो हुन्छ, त्यसरी छुट्याउन सकिन्छ। अनि म्याडम तपाईँले उहाँ देउरालीमा घार बनाउनु छ भन्नुहुन्थ्यो नि, मैले त्यो गरेको उहाँ तिहे विश्वकर्मा भन्ने उहाँ हुनुहुँदो रहेछ। उहाँलाई बनाउन छोड्नुभयो भन्ने, बनाउन छोड्नुभयो। मैले तिसकार बनाएको थिएँ, अलि ठिकै ठिकै भयो भन्ने कुरा म जस्तै कृषकबाट थाहा पाएँ। त्यही भएर हजुरलाई नि त जानकारी गराउँछु ठ्याक्क अहिले
बिक्री भएन र बिक्री भएन भन्दै थियो,
अनि के अरे यो खाँच पनि काटेको छैनन् अरे है। मैले देखेको छैन, बाहिरी रूपमा नकियो सुनेको भरमा भन्दैछु। यो खाँच छैन अरे, हामीलाई त आवश्यकता आधार चाका राख्नु नि खाँच चाहियो होइन। अनि यो तारहरू पनि आफै राख्ने, यो जुन बाहिर कलर राख नि सेतो, यो यिन कलर चाहिँ नि आफै लाउने हो अरे त्यहाँ। त्यसरी 2900मा देखान् त्यो अगाडि त बरु बाहिरै गएर 3500 हाल्न 4000 हाल्नु बरु सस्तो भयो कि।
अच्छा, टुनीकै बाहिर फ्याम पनि टुनीको, भित्रको फ्याम पनि टुनीको, मौरी
अनि फ्रेम त उसले के अरे टुनीकै बनाएको थिएँ मैले हेरेको थिएँ, तर यो पुवाले यसरी छेडाएको थिएन, यसरी ऊ राखेको थिएन, त्यसरी छेडेको तार हालेको थियो क्या।
नभएको कुरा मलाई।
अर्को हुन्छ नि बेन्डिङ तार, त्यो हालेको थिएँ, हेरेको थिएँ कि मैले।
बाहिर फ्रेम उत्तिसको बाहिर
होइन, टुनीकै हुन्छ, सबै टुनी, बाहिरभित्र टुनी नै हुन्छ।
अनि अर्को कुरा तिन चारजनालाई मात्र भयो, यो टुनीको
तपाईँले बनाउनुहुन्थ्यो?
मैले बनाएको।
यो टुनीको प्रयोग गर्ने किन भनेको भन्दाखेरिमा टुनीको काठले चाहिँ तापक्रमको जुन रेगुलेसन हुन्छ नि चिसोमा अनि गर्मीमा, त्यो मेन्टेन ब्यालेन्स गर्ने काम पनि गर्छ टुनीको काठले। त्यही भएर पनि अनिवार्य टुनी नै प्रयोग गर्ने भनिन्छ। र यो बाहिर पनि सकेसम्म प्रयोग गरेको खण्डमा छिटो कुहिँदैन, बिग्रिँदैन भन्ने हिसाबले पनि टुनीलाई चाहिँ रिफर गरिन्छ हामीले।
पानी नै
पाएन भने बाहिरको चाहिँ उत्तिसको प्रयोग गर्नु, तर यो चाहिँ तपाईँले चिन्ह पऱ्यो कि टुनीको हो कि होइन भनेर है।
ल्याउँदाखेरि एउटा यो नजान्नुन्जेल हामीलाई धेरै दुःख हुन्छ। मैले त्यस्ता दुःख त्यस्ता कठिनाइ धेरै पार गरेर यहाँसम्म आइपुगेकी हुँ। कति चिज बिगारेँ, कति सपारेँ। यो आधार चक्का घाममा भयो भने नरम हुन्छ, जाडोमा भयो भने कडा हुन्छ। यो सेराना मौरीको त एकदम खस्को हुन्छ। मेली फेलाको र यो जुन भिरमौरी भनिन्छ नि, खागो मौरी, त्यसको चाहिँ एकदम नरम हुन्छ, त्यो पलाम पनि हुन्छ। आधार चक्का बनाउन लट्ट लट्ट उक्किन्छ। यसको त एकदम गाह्रो हुँदो रहेछ। अनि यो यदि बेस गरी कडा भएछ भने बिस्तारै बाहिर घाम परेको ठाउँमा यसरी राखिदिनु। अब पटक पटक फुट्न लाग्यो, त्यो जाडो चिसो भयो भने पटक पटक भाँचिन्छ कि यो अलग्ग ल्याएर घाममा राखिदिनु भने यो नरम हुन्छ। अनि पल्याङ पिलिङ भएछ भने शीतला राख्ने भने यो आफै धरिन्छ है। त्यसरी नै हामीले यसको जतन गरेर आफूले सदुपयोग गर्न सक्छौँ।
यो कतिसम्म रहन्छ यो?
यो त अब हामीले राख्दाखेरि मै पुतली लगाएको दिन हुन्न, त्यो रोग किराले आक्रमण गरेको दिन हुन्न, अब कतिसम्म राख्न सकिन्छ त्यही।
घुमाउने नि साला तान्ने
पछाडिबाट छ बनाउनेको
के यिनी आधार चाका चाहिँ नि आफूले आफ्नो बजेटले भ्याइछ भने त सबैमा दिँदा नि हुन्छ होइन। छैन भने अनि आधा चाका नराखिकन त्यसै फेरम फेरम राखिदिँदा नि गोला बनाउँछ।
अथवा ब्रुडमा चाहिँ 1 on 1 राख्ने।
हजुर।
श्रीलङ्कामा मह कक्षामा राखिदियो भने
अनिमा चाहिँ काटेर
माथि राखिदिनु।
यसरी राख्ने
ल माथि योबाट।